राजनीतिले त अलिक घिन लाउँदो भयो। अब चाहिँ यो रबि लामिछानेलाई सहकारी ठग भन्दै कहिले पोखरा, कहिले के अरे पर्सा, कहिले चाहिँ बुटोल, यो राम्रो तरिकाले छानबिन गरेर यो चाहिँ सिधै चाहिँ के हो काण्ड, कस्तो हो, खाएको नखाएको, दोषी परदोषी यो छुट्याउन पर्ने कुरा हो। सरकारबाट पनि यो भएन, जनताबाट नि भएन। यति छोड्दैन भनेपछि त्यति माथि उम्लेका छन् जनताहरू, अब त्यहाँमाथि अरू योहरू पनि थपियो भनेपछि झन् बेकार हुन्छ। यो चाहिँ बङ्गलादेश श्रीलङ्का जस्तो नहोस्, हाम्रो देशमा चाहिँ लडाइँ झगडा नहोस्।
तपाईँ पनि साथमा हुनुहुन्छ, तपाईँ पनि आन्दोलन जान तयार हुनुहुन्छ
तयारी हुन परेन त नि, सबै चाहिँ जान्छन् नि होइन। हामी त अब चाहिँ अनपढ मान्छे हौँ, हामी अब चाहिँ पढा लेखाइ छैन, केही छैन। हामी लाटाले नै बुझ्दाखेरि यहाँ जान्दाखेरि यहाँ युट्युब हेर्दा, कोही टेलिभिजन हेर्दा यो चाहिँ अन्याय परेको भन्छ, जसले हो अन्याय परेको छ भन्छ। त्यस्तै लाने, हिरासतमा हाल्ने, लाने, पिट्ने, ठटाउने यो चाहिँ गर्न हुँदैन। यो गर्नु भनेको धेरै अन्याय हो। जनताको देश हो नि त। राजाले छोड्नु भएको, राजा वीरेन्द्रले छोड्नुभयो, राजा ज्ञानेन्द्रले छोड्नुभयो। पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदाखेरिमा उहाँको दोष छैन। पुलिस प्रशासनले पनि चाहिँ यसरी चाहिँ खाएको छ भनेर चाहिँ उहाँलाई दोष दिएको होइन। अहिले आएर लौ खायो, यसले यति खायो उति खायो भनेर अहिलेको सरकारले लगेर चाहिँ अब कता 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 डुलाउने यो अलि राम्रो भएन। जस्तो न्यु रोडतिर गएर घुमौँ हेरौँ, पहिलाको चाहिँ पालाको र चाहिँ अहिलेको गएर हेर्नुहोस्, हजुरहरूले हेर्न सक्नुहुन्छ नि। हेर्नुहोस् त बार कस्तो लागेका छन्, त्यो रोड कस्तो छ, हिँड्ने गल्ली कस्तो छ, मान्छेले त्यहाँ चाहिँ ठेला गाडी हरेक कुरा गरेर चाहिँ हिँड्न सक्ने थिएन। अहिले गएर खुलम खुला मान्छे हिँड्न पाएको छ। बालेन शाहले के गर्नु भएन? महानगरमा चाहिँ बालेन शाहको धेरै राम्रो प्रगति छ यो पिरियडमा, उहाँले चाहिँ धेरै राम्रो काम गर्नुभएको छ। उयो काम गरेकोलाई काम गरेन भन्न मिल्दैन। हामी जाँदा आउँदा घुम्दाखेरि यहाँ कति फोहोर थियो पहिला काठमाडौँ, काठमाडौँ र पोखरा के अरे विराटनगर सफा थियो भन्थ्यौँ हामीले। अहिले काठमाडौँ कति राम्रो भइराखेको छ। कति।
नमस्ते, आज हामीसँग बलबहादुर सुनार बा हुनुहुन्छ हाम्रो साथमा।
नमस्ते हजुर,
बा, यहाँलाई स्वागत छ।
स्वागत हजुर, नमस्कार हजुर, आरामै छु।
आराम हुनुहुन्छ? केमा व्यस्त हुनुहुन्छ आजभोलि?
खै अब यही हो, अब लहरा लुहरु काम गर्ने खाने मान्छे, काममै व्यस्त छु धेरै जस्तो।
के काम गर्नुहुन्छ बाले?
मैले सुनको काममा यसो साहुज्यूले लिएर दिएको काम गर्छु, बस्छु हजुर।
ए, सुन काम गर्नुहुन्छ है। पछिल्लो क्रमको नेपालको राजनीतिलाई कसरी हेर्नु भएको छ
खै राजनीतिले त अलिक घिन लाउँदो भयो।
है?
यो चाहिँ के भन्दाखेरिमा मान्छे हो ठिक छ, यो चाहिँ दोषी निर्दोषी कसैलाई पनि चाहिँ यहाँहरूले अलिकति बुझ्न सक्नु भएन, या सरकारले नबुझेको या व्यक्तिगतले या जनताले नबुझेको भन्दाखेरि अब चाहिँ यो रबि लामिछानेलाई सहकारी ठग भन्दै कहिले पोखरा, कहिले के अरे पर्सा, कहिले चाहिँ बुटोल, यो राम्रो तरिकाले छानबिन गरेर यो चाहिँ सिधै चाहिँ के हो काण्ड, कस्तो हो, खाएको नखाएको, दोषी परदोषी यो छुट्याउन पर्ने कुरा हो। सरकारबाट पनि यो भएन, जनताबाट नि भएन। यो जनताको धन गए कहाँ आखिरी? त्यत्रो त्यत्रो अरब अरब खरब खरब रुपियाँको चाहिँ केही पत्तो खबर हुन्न जनता नि रोडमा। अनि त्यहाँबाट फेरि त्यहाँबाट के अरे नेता पनि अरू नेता कहाँ छन् त्यो थाहा छैन। खाएको चाहिँ अवश्य त यो रबि लामिछाने मात्रै त होइन होला, त्यत्रो माथि त खाएको होइन होला। अनि उसको नि सम्पत्ति चाहिँ हेर विचार गरेर एक त अमेरिका गएर बसेको मान्छेको 2-4 करोड त अवश्य उठ्यो नि होला, नभएर त होइन होला। 24 टेलिभिजन चलाएर दुनियाँलाई त्यहाँ सबैको चाहिँ देश विदेशका चेलीबेटी कोही कोही कतिका पैसाहरू दलालले खाएका पैसा पनि ऊ मान्छेले उठाएकै हो, नउठाएको होइन। त उहाँहरूलाई मैले राम्रै काम गरेँ जस्तो लाउँथ्यो। अब एक भर गृहमन्त्री पनि भइसक्नुभयो उहाँ, त्यो बेला फेरि चाहिँ केही पनि आएन। जसले उहाँले चाहिँ पहिला चाहिँ ल अब यो ठुला माछा सबै समाउँछु भन्दाखेरि अहिले आफै समातिनु भएको छ हो कि, यो पनि हामीले केही बुझ्न सकिएन।
साँच्चै हजुरलाई के लाग्छ, रबि लामिछानेले सरकार ठगेकै हो कि होइन जस्तो लाग्छ?
खै अब त्यो त फेरि पहिला भन्नु न पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदाखेरिमा उहाँको दोष छैन। पुलिस प्रशासनले पनि चाहिँ यसरी चाहिँ खाएको छ भनेर चाहिँ उहाँलाई दोष दिएको होइन। अहिले आएर लौ खायो, यसले यति खायो उति खायो भनेर अहिलेको सरकारले लगेर चाहिँ अब कता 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 डुलाउने यो अलि राम्रो भएन। त्यो एउटालाई मात्रै त्यसरी चाहिँ दपाउनु भन्नु होइन के अरे, यो चाहिँ सबैले चाहिँ एउटा चाहिँ हेरविचार गर्नुपर्ने चाहिँ कुरो छ। अब जनता कति दिनको दिन सडकमा चाहिँ उभिराखेका छन्, अब चाहिँ यसको विरोध गरिराखेका छन्। यो चाहिँ सरकारले चाहिँ छर्लङ्ग तरिकाले यो चाहिँ बुझ्नुपर्ने आवश्यक हुन्छ।
जस्तो कि बा आज 30औँ वर्षदेखि 40औँ वर्षदेखि होइन देश नबनेको हो नि त।
हजुर।
अहिले भर्खरै रबि लामिछाने 1 वर्षमा 2 वर्षमा देश बन्ने सम्भावना छैन नि त।
छैन छैन, भर्खर होइन, नयाँ पिँढी हो, भर्खर चाहिँ हो सुरुवात।
अनि हो हो
र पनि जनताले नचाहेपछि एक फेर चाहिँ भएन भनेर ऊ गरिदिए।
अर्को फेर चाहिँ फेरि पनि चाहिँ चुनावमा जितेर दुई बारसम्म जित्दाखेरि यसलाई चाहिँ के कसो हो भन्ने हिसाबमा सरकारले बुझ्न सकेन। एक फेर गृह मन्त्री पाएको मान्छे
साँच्चै रबि लामिछाने नेपालकै सबभन्दा शक्तिशाली नेता बन्ने सम्भावना देखेर हो कि के हो बा? आज त
हो, त्यही नै हो, त्यही नै हो। अलिकति युवा पीडितलाई बुढा पीडितले त्यहाँ चाहिँ खुट्टै तानेका हुन्, नतानेर होइन।
जनताले बुझ्न जरुरी छ होइन?
होइन भने जुन जनताले बुझ्नु जरुरी छ। अब फेरि पनि चाहिँ यस्तै तरिका भनेपछि युवा पीडितलाई बुढाहरूले दिन्नन्, मुख्य कुरो यही नै हो।
बाले अहिलेसम्म भोट चाहिँ कति कुन कुन पार्टीलाई दिनुभयो?
मैले दिएँ नि पहिला, अब काङ्ग्रेसलाई दिएँ, एमालेलाई दिएँ, भनौँ माओवादीलाई दिएँ, तर तिनै पार्टीलाई दिएँ। अहिले चाहिँ यतिका 33, 32, 33 वर्ष हुँदा पनि यहाँबाट चाहिँ केही उपलब्धि केही पाइएन अहिलेसम्म।
के तपाईँले सोच जस्तो भेट्नु भएन केही पनि हो है?
सोचे जस्तो केही नै भेटिएन। जस्तो चाहिँ पञ्चेका पाला थियो, हामी त पञ्चे पालाका हौँ। अहिले चाहिँ अब आएर भनौँ काङ्ग्रेस, एमाले, माओवादी पनि पछि निक्लेको पार्टी हो। पहिला त उनी दुईवटा पार्टी हुन्, राष्ट्रिय प्रजातन्त्र पार्टी। अब पार्टी त सबै यसले गर्छौँ विकास, उसले गर्छौँ भन्छन्, तर गर्न सकेका कसैले केही जस्तो देखिँदैन।
देखेन है।
जति चाहिँ युवाहरू छन् सबै विदेशतिर छन्। अब चाहिँ अहिले चाहिँ गाउँमा एउटा मलामी पाइँदैन, सबै कोही छैन, सब भएका त्यहाँ चाहिँ सबै विदेश लाए। अब कल कारखानाहरू पनि केही छैन यहाँ। अब चाहिँ हामी पनि भारततिर गएर बसेर पहिले पहिले नोकरी गरेर बसेका हौँ काङ्ग्रेस एमालेका पालामा। अब अहिले आएर त्यहाँ चाहिँ भनौँ अब यस्तै व्यवसायिक गरेर निर्वाह निस्तारको काम छ, ठुलो कुरो केही छैन। र चाहिँ यसमा चाहिँ गाह्रो भएको हुँदा युवा पीडितलाई अलि जनताले नि हेर्नै पर्छ, अलि माथिका नेताहरूले नि हेर्नै पर्छ।
के हो बा, देश त रित्यो त।
देश रित्तियो, अब यो तरिकाले त देश त रित्तियो नि, अब मान्छे छैन गाउँमा।
नेपालमा दिनानुदिन 4000 5000 को दरले विदेश जानेको सङ्ख्या छ हेर्नु।
दरले त्यहाँ यो सङ्ख्या बढ्दैछ, यति माथिको बढेपछि अब कहाँबाट हुन्छ? अनि त्यहाँ त यहाँ त चाहिँ बुढाखाडा चाहिँ बस्ने, घर कुर्ने यो तरिकाले भएन। हामीहरू देशलाई पनि चाहिँ केही बनाउनको लागि यो पीडित उठेकै हुनपर्छ। र यो अन्यायमै परे जस्तै लागेको छ रबि लामिछाने, उसलाई छोडेर हेरेपछि उहाँको काम पनि कस्तो हुन्छ। एउटा सांसद जस्तो मान्छे, पहिलाको गृहमन्त्री, उप प्रधानमन्त्री भएको मान्छे, उहाँलाई चाहिँ राख्नु राम्रो होइन, डुलाउनु राम्रो होइन। सबै कुरो हेर्नु छ भनेपछि अदालतले कस्तो फैसला दिने हो त्यो फैसला माफित उहाँलाई चाहिँ अथवा ठिक छ तारिकमा धरौटीमा भए पनि छोड्नुपर्छ। यसरी चाहिँ एकजनालाई लगेर राखेर हुन्न। उहाँ त त्यही कति 82 अरब हो कि कति एक भोग सहकारी पीडितका भन्छन्, तर त्यत्रो त्यत्रो पैसा उहाँले माथि भोग चलन भएको छैन।
तपाईँलाई के लाग्छ, रबि लामिछाने हिरासतमा बसेर रबि लामिछाने जेल गएर सहकारीले पीडितले न्याय पाउला त?
अनि कहाँबाट पाउनु, अब कसले दिने हो त पैसा? जुन पैसा खाएको मान्छे छैन त पाउने कसरी? पैसा खाएको मान्छेलाई देखाउन पर्यो नि, अरूलाई ल त्यस्तै तरिकाले लगेर थुन्न पर्यो। छन् होला पक्कै नेतैका अलि ठुलैका हातमा छन् नि पैसा, यिनी चाहिँ जस्ता जस्ता चाहिँ भुसे भाउसे चाहिँ छैनन् नि पैसा। र गएर उहाँहरूले चाहिँ यो कुरो चाहिँ छर्लङ्ग छानबिन गरेर रबि लामालाई छोडेर अनि त्यहाँ यो चाहिँ सरकारले चाहिँ यो गठन गरेर कुन तरिकाले हुन्छ सहकारी यो पैसा तिर्नुपर्छ उहाँहरूले।
तपाईँलाई लाग्छ रबि लामिछाने दोषी छैनन् तपाईँको नजरमा?
छैन छैन, त्यसरी उही माथि छैन नि त। अथवा होला भन्ने कुरा पनि जनताले बनाएको हुन्। पहिला चाहिँ ऊ गृहमन्त्री हुँदाखेरि यहाँ उसलाई चाहिँ कसैले पनि चाहिँ यो छ, यसको चाहिँ दोषी छ, यसले खाएको छ भनेको होइन।
होइन,
यो कुरो हामीले थाहा छ भएको बुझियो। जस्तो टेलिभिजन अथवा चाहिँ युट्युब च्यानल अब टेलिभिजनमा हेरिन्थ्यो, उहाँले माछा बोकेर ठुला माछा बल्ल फेला परे खाइल खोल्छु भन्दा बित्तिकै चाहिँ उहाँलाई जेल हालेको, हिरासत लगेको, छानबिन गर्न।
हेर्नुहुन्छ होइन? अहिले पछिल्लो क्रममा हिरासतभित्र पनि त्यो फोटोको फुटेजहरू आए बाहिर होइन, त्यो गोपनीयता भन्ने त हुन्छ नि त हिरासतभित्र त, जो कोहीको पनि अपराधीको होस् कि होइन, अपराध नगर्नेको होस्, त्यो देखियो, फोटोहरू भाइरल भए सामाजिक सञ्जालहरूमा।
हुन्छ हुन्छ
तपाईँलाई के लाग्छ,
खै यो पनि बेकारै हो। यो चाहिँ यो उसले यसो गरे उसो गरे भन्नु यो वाइघाती नै हो। यो वाइघातीको काम भन्दा सत्य तथ्य छानबिन गर्न सरकारलाई जरुरत छ। यो सत्य तथ्य हो होइन, कुन छ दोषी यसमा, कुनले खाएको छ,
के लाग्छ तपाईँलाई, सत्य तथ्य छानबिन हुन्छ त नेपालमा?
खै अब त्यो अब सरकारको हातको कुरो छ। अहिले अब हामीले त के भनौँ र, हामीले भन्ने भएपछि अब उहाँहरू चाहिँ अरू त्यहाँलाई रबि लामिछानेले एउटा गृहमन्त्री जस्तो लगाएर थुन्ने दिएनन्, यदि एक्लै थुनिदिएछन्, अरू छैन भन्छन्, कहाँ छन् थाहा छैन। उहाँ जीवी रावीले खाएको, उसले खाएको, उसले खाएको भन्छन्, कसको हातमा छ यो पैसा? यो पैसा त अवश्य छ, या त विदेश गएको छ या नेपालभित्रै छ।
छ।
तर चाहिँ मसिना चाहिँ भुसबासले जनताले धेरै नै दुःख पाएको हुँदाखेरिमा र केही चाहिँ युवाहरूलाई रोजगारी यताउति कल कारखाना खोलेर भए पनि नेपाल सरकारले यहाँ राख्नुपर्छ।
यिनलाई चाहिँ धेरैलाई विदेशी नहुन राम्रो होइन।
है,
अब हामी त भनौँ बुढेसकाल हामीले केही गर्न सकिन्न, हाम्रा छोरा नातिहरू यिनले पनि गएर खाडी मुलुकमा गएर गैँची बेल्चा हानेर मुसलमानको लात्ती खाएर बसेको छ। अब यहाँदेखि दुःख के हो नि यो?
दुःख लाग्छ होइन त तपाईँलाई?
अब चाहिँ भन्दाखेरि यहाँ पहिला अहिले यति 30 32 33 वर्ष राज्य चलाउँदाखेरि यहाँ थाहा भएन। अबदेखिकाले गराए चाहिँ हेर्दाम भन्ने आशा मात्रै हो, छोरा नाति घर बस्दियो, उनले एक मुठी पानी खान दिए हाम्रो परान जाने भने जस्ता हामी पुगिएको छ। अब मैले के भनौँ?
तपाईँले भनेअनुसार अहिले गाउँ गाउँ टोल टोलमा होइन, कसै घरमा पनि के छोराछोरी छैनन् कि बुवा बाबा मात्रै छन्, त्यो दृश्यले त पोल्छ नि होइन?
हजुर छैनन् छैनन्। है तेरी
तपाईँले तपाईँको राजनीति, तपाईँको पालाको राजनीति र अहिलेको राजनीति हेर्दा कतिको परिवर्तन देख्नुभयो, कतिको विकास देख्नुभयो?
धेरै धेरै होइन, विकास पनि त त्यस्तै हो। अब आएको विकास त फाल्ने कहाँ, आएको पैसा त जसले पनि अब गाउँमा भन्ने पनि गाउँमा लगानी गर्नै पर्यो, जिल्ला आउनेले जिल्लामा लगानी गर्न पर्यो, अब चाहिँ केन्द्र आउनेले केन्द्रमा लगानी त गर्नै पर्छ। तर राम्रो तरिकाले गर्ने चाहिँ अलिकति सोच विचार गर्ने मान्छे चाहिन्छ चाहिँ। अरू यो चाहिँ यो भन्दाखेरि धेरै विदेशी न दिनको लागि यसलाई चाहिँ केही कम गर्नलाई युवा पीडित नभइकन हुन्न, हुँदैन हुँदैन।
हुँदैन है।
बुढाहरू पाला त मेरै पाला जस्तो जस्तो थियो तस्तै हुने भयो। यो चाहिँ अब युवा पीडित आउनै पर्छ, मैले जानेको कुरा।
देखियो त युवा पीडितलाई पनि, जस्तो कि बालेन शाहलाई, हर्क साम्पाङलाई, यस्ता यस्ता नेताहरूलाई पनि विरोध गरेको देखियो, के भन्न चाहनुहुन्छ तपाईँले?
अब यो विरोध गर्नु भइगयो थियो, गर्नेलाई गर्नै दिन पर्यो नि। जस्तो न्यु रोडतिर गएर घुमौँ हेरौँ, पहिलाको चाहिँ पालाको र चाहिँ अहिलेको गएर हेर्नुहोस्, हजुरहरूले हेर्न सक्नुहुन्छ नि।
हजुर,
हेर्नुहोस् त बार कस्तो लागेका छन्, त्यो रोड कस्तो छ, हिँड्ने गल्ली कस्तो छ, मान्छेले त्यहाँ चाहिँ ठेला गाडी हरेक कुरा गरेर चाहिँ हिँड्न सक्ने थिएन, अहिले गएर खुलम खुला मान्छे हिँड्न पाएको छ। बालेन शाहले के गर्नु भएन, महानगरमा चाहिँ बालेन शाहको धेरै राम्रो प्रगति छ युवा पीडितमा, उहाँले चाहिँ धेरै राम्रो काम गर्नुभएको छ। उयो काम गरेकोलाई काम गरेन भन्न मिल्दैन। हामी जाँदा आउँदा घुम्दाखेरि यहाँ कति फोहोर थियो पहिला काठमाडौँ, काठमाडौँ त पोखरा के अरे विराटनगर सफा थियो भन्थ्यौँ हामीले। अहिले काठमाडौँ कति राम्रो भइराखेको छ, कति सफा सहर छ। त्यहाँ जाँदाखेरिमा सबै कुरोको फेसिलिटी छ, बाहिर पसल छैन, भित्रभित्र छन्।
काम गर्नेलाई काम गर्न दिनु पर्यो, विकास गर्नेलाई विकास गर्न दिनु पर्यो, विरोध गर्न भएन।
विकास गर्न दिन पर्यो।
विरोध गर्नेलाई के भन्न चाहनुहुन्छ तपाईँले?
विरोध गर्ने त यो राम्रो होइन। ऊ विरोध गर्नु भनेको चाहिँ त्यो जस्तो बेकुफ मान्छेहरू मैले भन्दिनँ, विरोध गर्नै हुन्न।
हो है,
काम गर्नेलाई गर्न दिने, विरोध गर्ने मान्छे बेकुफ। यसतिर चाहिँ काम गर्नेलाई जसलाई पनि गर्ने, अथवा हाम्रो पाला नभए हाम्रो छोरा नाति पाला चाहिँ राम्रो होस् भन्ने कुरामा मैले यही चाहन्छु। ल
अहिलेको सरकारले, अहिलेको राज्यले सामाजिक सञ्जालहरूमा विरोध गर्दाखेरि होइन, उसको बारेमा केही कुराहरू लेख्दाखेरि, पोस्ट गर्दाखेरि भट्टाभट समातेर हाल्दैछ नि हिरासततिर।
नै त्यो त त्यस्तो त भन्नै मिल्दैन। त्यस्तो लाने, हिरासतमा हाल्ने, लाने, पिट्ने, ठटाउने यो चाहिँ गर्न हुँदैन। यो गर्नु भनेको धेरै अन्याय हो। जनताको देश हो नि त। राजाले छोड्नु भएको, राजा वीरेन्द्रले छोड्नुभयो, राजा ज्ञानेन्द्रले छोड्नुभयो, सबैभन्दा सरकार ठुलो त जनतै सरकार त है क्या।
हो
जस्तो हामी जस्तो बुढा पाका भएर राजालाई छोडाएको 62-63 सालको चाहिँ जनआन्दोलन निकालेर, अब जस्तो हामी यस्तै बुढा पारानले ज्ञानेन्द्रले के अरे वीरेन्द्र शाहले ऊ छोडिदिनु भएको, बहुदल छोडिदिनु भएको 46 सालमा, त्यहाँमाथि आएर पनि अहिले पनि अब चाहिँ पार्टीको चाहिँ सरकार छ भनौँ, पार्टीकै हुन्छ। अब अहिले त दुई तहको अब भनौँ ठुलो पार्टीको छ, उहाँहरूले पनि त्यही हामी ठुलो पार्टी हौँ, हामीले भनेको चाहिँ मात्रै हुन्छ, अरूले भनेको मान्न हुन्न भन्ने कुरो त उहाँहरूले पनि त्यो सोचाइ ल्याउनु भएन नि त, होइन?
भएन है।
उहाँहरूको पार्टीमा पनि त युवा ठिटाहरू छन्, ऊ ठिटाहरूले पनि बुझिदिनु पऱ्यो, युवा ठिटाहरूले बुझ्न परेन। अब चाहिँ जति चाहिँ बुढापाकाहरूले जे जे भन्छन् भन्दाखेरिमा त्यही किसिमले त्यहाँ चाहिँ हामी हिँडेर त अलि आफ्नो कुल दिँदैन भन्ने कुरो उहाँहरूले पनि सोध्न पऱ्यो। ल
के लाग्छ बा तपाईँलाई अब रवि लामिछानेको होइन, अब अन्तिम अन्तिमतिर पुगिसक्यो मुद्दा होइन, तपाईँलाई छुट्छन् जस्तो लाग्छ कि छुट्दैन जस्तो लाग्छ?
मुद्दा अब पुलिस प्रशासनबाट चाहिँ हिरासतबाट अब छैन, त्यहाँ राख्ने उजै छैन, नियमै छैन, म्याद पनि छैन।
छैन, म्याच छैन।
अब चाहिँ जे गर्ने अदालतले गर्ने हो। अब उहाँहरूले छोड्नै पर्छ हिसाबले, उहाँले छोडेपछि अदालतमा एउटा न्यायाधीश भनौँ अब श्रीमानको हातमा चाहिँ उहाँहरू जानुपर्छ, उहाँहरूले उहाँलाई न्याय दिएकै हुनपर्छ। छानबिन भनेको चाहिँ अब न्यायाधीशको हातमा छ, अब चाहिँ छैन पुलिस प्रशासनले।
यदि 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 छोडेनन् भने चाहिँ के हुनसक्छ बा?
अब के यति छोड्दैन भनेपछि त्यति माथि उम्लेका छन् जनताहरू, अब त्यहाँमाथि अरू योहरू पनि थपियो भनेपछि झन् बेकार हुन्छ। यो चाहिँ बङ्गलादेश श्रीलङ्का जस्तो नहोस्, हाम्रो देशमा चाहिँ लडाइँ झगडा नहोस्।
तपाईँ पनि साथमा हुनुहुन्छ, तपाईँ पनि आन्दोलन जान तयार हुनुहुन्छ
तयारी हुन परेन त नि, सबै चाहिँ जान्छन् नि।
होइन, हामी त अब चाहिँ अनपढ मान्छे हौँ, हामी अब चाहिँ पढा लेखाइ छैन, केही छैन। हामी लाटाले नै बुझ्दाखेरि यहाँ जान्दाखेरि यहाँ युट्युब हेर्दा, कोही टेलिभिजन हेर्दा यो चाहिँ अन्याय परेको भन्छ, जसले हो अन्याय परेको छ भन्छ, यसमा चाहिँ न्याय होइन, यो अन्याय परेको हुन्छ भन्दाखेरिमा अब यो छानबिन गृहमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू उहाँहरू चाहिँ हुनुहुन्छ, अब उहाँहरूले पनि बुझ्न पर्यो भनौँ होइन। ठुला दलगठन माओवादीका नेता पुष्पकमल दाहाल जस्तो चाहिँ उहाँले भन्नुहुन्छ यो अन्याय हो, यसमा चाहिँ उहाँ पनि प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो एक बार, उहाँ चाहिँ उप प्रधानमन्त्री गृहमन्त्री हुनुहुन्थ्यो रबि लामिछानेज्यू। तर उहाँहरूको बेलामा फेरि होइन यो चाहिँ दोषी मात्र लगाएका पनि केही छैन, यसमा कोही कसुर छैन भनेर चाहिँ।
पछिल्लो क्रममा प्रचण्डज्यूले रविलाई धेरै सपोर्ट साथ दिएको पाइयो नि भए,
हजुर पाइयो, अझै पनि सपोर्ट चाहिँ दिन्छु मैले।
के भन्न चाहनुहुन्छ तपाईँले?
राम्रो हो नि, राम्रो हो नि, अन्याय परेकोलाई सपोर्ट दिने हो त नराम्रो त त्यो त भन्नै सकिन्न नि, त्यो त एकदमै राम्रो कुरा हो। उहाँले एकदम ठिक कुरा गर्नुभएको छ। अब चाहिँ साथ दिन्छु मैले, रविलाई साथ दिन्छु भनेर। अब एउटा गृहमन्त्री एउटा प्रधानमन्त्री भएको अब आफ्नो सरकार हुँदा पुष्पकमल दाहालले राम्रो बात गर्नुभएको, अझै पनि सपोर्ट दिन्छु चाहिँ भन्नुभएको छ, दिन्छु चाहिँ भन्नुभएको छ। अब उहाँका हातका जनता नै होला, जनता चाहिँ सबैका हुन्, जनता त एमालेका नि हुन्, काङ्ग्रेसका नि हुन्, माओवादीका नि हुन्, जस्तो चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका पनि हुन्। अब यी सबै चाहिँ बाट चाहिँ छानबिन भएर यो रविलाई त्यहाँ धेरै राख्नु उ गर्नु उचित होइन, यसले चाहिँ वृद्धै बनाउँछ देशमा। ल मैले जानेको कुरा अब यही हो।
है?
अब चाहिँ सोध्नुहोस्, अब त मैले त केही पनि भन्न सक्छु र मैले चाहिँ धेरैभन्दा धेरै दसैँ तिहार पनि मान्न नदिइकन एउटा गृहमन्त्री खाएको मान्छेलाई लगेर छानबिन गर्ने त सरकार फिर्ता गर्ने हो। यो हिरासतमा लगेर राखेर मान्छेलाई बिमारी बनाएर यो चाहिँ धेरै नराम्रो काम भयो। यो चाहिँ सरकारले तुरुन्त चाहिँ छानबिन गरेरै छोड्नुपर्छ।
आज तपाईँले अन्तिममा तपाईँले रबि लामिछानेलाई, हिरासतमा बसिरहेको रबि लामिछानेलाई के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर अब रबि लामिछानेज्यूलाई अब अहिले त थुनामा हुनुहुन्छ, दबाबमै हुनुहुन्छ लगभग। अब दबाब चाहिँ भनौँ, अब जब पुलिसको चाहिँ हातमा गएर त्यहाँ हिरासतमा बस्ने भनेको दबाबै हो। उहाँबाट निक्लनु भयो भनेपछि उहाँहरूलाई जे भए पनि गर्न सक्नुहुन्छ, उहाँको हिम्मत छ बोली, तर चाहिँ सबै कुरालाई उहाँलाई पनि हामीले पनि साथ दिन सक्छौँ।
हिम्मत नहार्नुहोस् भन्नुहुन्छ होइन?
हिम्मत नहार्नुहोस्, उहाँहरूलाई हामीले पनि साथ दिन्छौँ। एउटा भोटलाई हामी नि कमजोर गर्ने छैनौँ जस्तो मेरो हृदयमा छ, किन भन्दा गर्न सक्ने युवा नेता भएको हुँदा।
हस् हस्, यो व्यस्त समयको लागि thank you भाइलाई धन्यवाद।
हजुर अन्तिममा
अन्तिममा तपाईँले हेरेर बस्ने दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
सबैले त्यहाँ चाहिँ यो चाहिँ मेरो भनाइ दुई चार शब्द यो चाहिँ मैले नराम्रो केही भने जस्तो त लाउन्न, जस्तो चाहिँ हाम्रो नेपाल सरकार भनौँ नेपाल सरकारलाई, अनि त्यहाँ चाहिँ हाम्रा चाहिँ वरिष्ठ नेताज्यूहरूलाई, जस्तो चाहिँ पुलिसका प्रशासनका ठुल्ठुलो अफसरहरूलाई, अनि चाहिँ भनौँ अब जिल्ला न्यायाधीश, अञ्चल न्यायाधीश, भनौँ अब यो के अरे सर्वोच्च न्यायाधीश, सबैले त्यहाँ चाहिँ यो छानबिन गरेर उहाँलाई जे भए पनि कानुनको दायरामा कुन खालको हो, कस्तो हो भन्ने हिसाबले उहाँहरूलाई लिएर उहाँहरूको सरकारमा एउटा सांसद जस्तो मान्छेलाई वहीँ नै राखेर छानबिन गरियोस् र उहाँलाई छोडियोस्। तर छोडेपछि आएर चाहिँ म थपक्क बस्छु भनेर हाम्रो रबि लामिछानेज्यू नबसिदिनु होला। तर यो चाहिँ नेपालको चाहिँ के मुख फेर्ने र हिसाब हेर्ने काम हजुरले गरिदिनु होला।
दुःख त तपाईँलाई पनि लागेको छैन त रवि लामिछाने।
दुःख मलाई नि लागेकै छ, यो चाहिँ भएन। सधैँको सधैँ आन्दोलन, सधैँको सहर बजार बन्द, अनि त्यसलाई सबै आन्दोलन कता चाहिँ बाटोमा हिँड्ने चाहिँ भनौँ राम्रो साधारण मान्छेले नि ढुङ्गा मुढा कता चाहिँ पर्छ कि भन्ने जस्तो डर तर्सबाट यो हटाइयोस्। नेपाल सरकारलाई म यो सुझाव दिन्छु।
हस् हस्, thank you so much हजुरलाई व्यस्त समयको लागि। हस्, नमस्ते।
हस्, नमस्ते नमस्ते।